नेपालमा काम गर्ने एउटा एनजिओलाई 16जना कर्मचारीहरू चाहिएको छ। एउटै अर्गनाइजेसनमा एउटै प्रोजेक्टमा धेरै सङ्ख्यामा कर्मचारी मागिनु भनेको रोजगारी खोज्ने व्यक्तिका लागि एउटा राम्रो अवसर पनि हो। किन भन्दा धेरै पोजिसन भएको ठाउँमा अप्लाई गर्दा जब पाउने सम्भावना चाहिँ बढी हुन्छ। आज यो कुन अर्गनाइजेसन हो, के के पोजिसनहरू छन् अनि कस्तो क्वालिफिकेसन भएका व्यक्तिहरूले यो जबमा चाहिँ अप्लाई गर्न सकिन्छ, अप्लाई गर्दा के के डकुमेन्टहरू पठाउनुपर्छ र कहिलेसम्म अप्लाई गर्ने भनेर हामी छलफल गर्छौँ र यसमा अनलाइन अप्लाई गरिने हुनाले हामी अन्तिममा अप्लाई पनि गरेर देखाउँछौँ। यो सबै विषयवस्तुको बारेमा थाहा पाउनका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गर्ने र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो जिल्लाको नाम चाहिँ कमेन्ट बक्समा राखिदिनका निम्ति पनि हजुरहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी कभर लेटरहरू चाहिँ बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्न पर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र मेसेज गर्नका निम्ति अनुरोध गर्न चाहेँ। र धेरैजना साथीहरूले सर हजुरले बनाउनु भएका सिभीका टेम्प्लेटहरू कस्ता छन् हामी पनि हेरौँ न भन्नुहुन्छ। म त्यसको लागि यहाँलाई मेरो वेबसाइट सेयर गर्न चाहन्छु। यो मेरो वेबसाइट यहाँले हेर्न सक्नुहुन्छ, cv.digitaldhakal.com। यहाँहरूले मेरो बारेमा र मैले गर्ने कामको बारेमा थाहा पाउन सक्नुहुन्छ। अलिकति अबाउट मीमा म के गर्छु भन्ने बारेमा छ र यो what I अफरमा चाहिँ हामीले के के गर्छौँ अथवा मैले के के डकुमेन्टहरू बनाउँछु हजुरहरूलाई भन्ने इन्टरनेसनल लेभलको फर्मेटमा टेम्प्लेटहरू छन् र कभर लेटर पनि छ। यसै गरी हजुरहरूलाई युरोपास सिभी र कभर लेटर पनि छ। तपाईँहरू नेपालमा हुनुहुन्छ, नेपालका जुनसुकै फिल्डमा काम गर्नका लागि चाहिने सिभी र कभर लेटरहरू तपाईँहरूले पाउनुहुन्छ र तपाईँ इन्टरनेसनल लेभलका जुनसुकै कन्ट्रीहरूमा जानका निम्ति चाहिने सिभी र कभर लेटरहरू तपाईँहरूले यहाँबाट अथवा हामीले चाहिँ त्यो सर्भिस दिन्छौँ, यहाँहरूले बुझ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। र हामीसँग काम गर्नुभएका क्लाइन्टहरूले दिनुभएका केही फिडब्याकहरू यहाँनिर छन्। अब सबै फिडब्याक कुनै राखेर पनि सकिन्न, लामो हुन्छ, तर केही फिडब्याकहरू यहाँनिर पनि छन्, यहाँले यसलाई हेर्न सक्नुहुन्छ। र हामीसँग कन्ट्याक्ट गर्नका निम्ति हाम्रो फोन नम्बर यहाँ छ, हाम्रो इमेल एड्रेस यहाँ छ र यहाँ यो कन्ट्याक्ट here भन्ने ठाउँमा टच गर्नुभयो भने सिधै तपाईँ हाम्रो वाट्सएपमा चाहिँ जोडिन सक्नुहुन्छ। र अर्को पनि हाम्रो एउटा पेज छ, यो support.digitaldhakal.com भन्ने। हजुरहरू यहाँ पुगेर तपाईँलाई सिभी र कभर लेटर रियल्ली एकदम वास्तवमै आवश्यक पर्यो भने तपाईँले यहाँ जानुहोला, आफ्नो first name, WhatsApp number, email address र तपाईँलाई सिभी के को लागि बनाउँदै हुनुहुन्छ त चाहिएको छ, जस्तो ब्याङ्क, फाइनेन्स, कोअपरेटिभ अथवा तपाईँ इन्टरनेसनलका कुनै कन्ट्रीहरूमा जाँदै हुनुहुन्छ देश विदेशमा भने त्यसको नाम यहाँ लेख्नुहोला र बुक your अर्डरमा टच गर्नुभयो भने हजुरको इन्फर्मेसनहरू हामीसम्म आइपुग्छ र हामी हजुरहरूलाई आफै कल गर्छौँ, हजुरहरूले हामीलाई कल गर्नु पनि पर्दैन। यहाँ पनि केही टेम्प्लेटहरू छन् जुन इन्टरनेसनल लेभलका फर्मेटहरू तपाईँहरूले यस्तो खालको चाहिँ सिभी कभर लेटर पाउनुहुन्छ। र यहाँलाई यो कुराको जानकारी गराउँदै म आजको यो भ्याकेन्सीमा चाहिँ अगाडि बढ्ने अनुमति चाहन्छु। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ पिस नेपाल कपिलवस्तु रहेको छ। यो पिस नेपाल भनेको कपिलवस्तु जिल्लामा रजिस्टर भएर लुम्बिनी प्रदेश त्यसका आसपासका अन्य जिल्लाहरूमा यसले काम गर्छ। कपिलवस्तु, रूपन्देही लगायतका जिल्लाहरूमा काम गर्छ र यसले अहिले यो रुम टु रिडको एउटा पार्टनरसिपमा गर्ल्स एजुकेसन प्रोग्राम र लिट्रेसी प्रोग्राम सञ्चालन गर्दैछ। यो चाहिँ कपिलवस्तु जिल्लामा त्यसैका निम्ति कर्मचारी चाहिएको छ, जसमा पहिलो भनेको प्रोग्राम म्यानेजर एकजना यो कपिलवस्तुको लागि हो र यसको डिटेल जेडी कस्तो क्वालिफिकेसन भएका व्यक्तिले अप्लाई गर्ने, के के कामहरू गर्ने भन्ने लगायतका कुराकानी थाहा पाउनका निम्ति यो लिङ्कमा यहाँले टच गर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को भनेको प्रोग्राम अफिसर फर लिट्रेसी प्रोग्रामको लागि एकजना, यहाँले यसको पनि डिटेल जेडी थाहा पाउनका निम्ति यो लिङ्कमा टच गर्नुपर्ने हुन्छ।
यसै गरी अर्को भनेको program officer for girls education program, यसको डिटेल जेडी थाहा पाउन यो लिङ्कमा टच गर्नुपर्ने हुन्छ। एडमिन फाइनेन्स अफिसरको डिटेल जेडी थाहा पाउन हजुरहरूले यो लिङ्कमा टच गर्नुपर्ने हुन्छ। र अर्को पोजिसन भनेको लिट्रेसी फेसिलिटेटर फर लिट्रेसी प्रोग्रामको लागि 4 जना चाहिएको छ। यसको डिटेल जेडी यहाँले यो लिङ्कमा टच गरेर हेर्न सक्नुहुन्छ। र यसै गरी अर्को भनेको social mobilizer for girls education program only गर्ल्सको लागि 8 जना, यो लिङ्कमा यहाँले टच गरेर यसको डिटेल जेडीहरू थाहा पाउन सक्नुहुन्छ। र एप्लिकेसन प्रोसेस के छ भन्दा डिटेलमा यहाँ भनेको छ, interested and qualified candidate shall fill the form भनेको छ। यो फर्म भर्नुपर्ने हुन्छ। अनि त्यसमा हामीले फर्म भर्दा के गर्नुपर्छ त भन्दा हाम्रो सिभी, हाम्रो सिटिजनसिपको कपी, हाम्रो मोटिभेसनल लेटर चाहिँ हामीले त्यहाँ अनलाइनमा अथवा जहाँ हामीले अप्लाई गर्छौँ त्यहाँ चाहिँ अट्याच गर्नुपर्छ। र यो सबै कुरा हामीले 20 जनवरीभित्र अप्लाई गरिसक्नुपर्छ अथवा पठाइसक्नुपर्छ। र यहाँले यो स्क्यान गरेर पनि सिधै यो भ्याकेन्सी यहाँले आफै हेर्न सक्नुहुन्छ, अथवा यो भिडियोको तलपट्टि नम्बर 1 मा मैले लिङ्क राखेको छु, त्यो लिङ्क खोलेर यहाँहरूले यसरी डिटेलमा हेर्न सक्नुहुन्छ। अब यो सबै पोजिसनको लिङ्क खोलेर हामी वान बाई वान हेर्न सकेनौँ, किन भन्दा भिडियो लामो हुन्छ। तर म यो एउटाको चाहिँ के रहेछ भन्ने यहाँलाई सेयर गर्ने प्रयास गर्छु। म यो लिङ्क खोल्दैछु, यो घुम्दैछ। र हजुरहरूले अप्लाई गर्नुभन्दा पहिला तपाईँहरूले चाहिँ आफ्नो सिभी कभर लेटर चाहिँ तयार गर्नुपर्छ र त्यसपछि मात्रै हामीले चाहिँ यसमा अप्लाई गर्न सकिन्छ। अब यो सोसल मोबिलाइजरले के के गर्ने भन्ने भनेको छ, social mobilizer for girls education प्रोग्रामको लागि रहेको छ। ओन्ली गर्ल्स है, यसमा चाहिँ गर्ल्सले मात्रै अप्लाई गर्न मिल्ने रहेछ है, किन भन्दा यो गर्ल्स एजुकेसन प्रोग्रामको लागि। यसले चाहिँ प्रोग्राम म्यानेजमेन्ट, इम्प्लिमेन्टेसन, ट्रेनिङ र कोअर्डिनेसन गर्नुपर्ने हुन्छ। फिल्ड लेभलमा गर्ने कामहरूको प्लानिङ गर्ने, त्यसलाई म्यानेजमेन्ट गर्ने, अनि आफूले गरेको प्लानिङ अनुसार त्यसलाई इम्प्लिमेन्टेसन भनेको कार्यान्वयन गर्ने, फिल्डमा गएर काम गर्ने, फिल्ड लेभलमा दिनुपर्ने ट्रेनिङहरू गर्ने र लाइन एजेन्सीहरूसँग आफ्ना स्टाफहरूसँग कोअर्डिनेसन र कोलाबोरेसन गर्ने भन्ने कुरा पाइन्छ। यहाँले यो जेडी हेर्न सक्नुहुन्छ, लामो छ यसको जेडी। प्लानिङ, रिपोर्टिङ होइन, आफूले गरेका कामहरूको डकुमेन्टेसन र रिपोर्टिङ गर्ने कुरा रह्यो। अनि जहाँ जहाँ नेटवर्कहरू बिल्डअप गर्नुपर्ने हुन्छ, नेटवर्कहरू बिल्डअप गर्ने कुरा चाहिँ रह्यो। यस्तो खालको चाहिँ जेडी यहाँ रहेको छ। यहाँले डिटेलमा आफै हेरेर होइन, अनि मजासँग यसलाई पढेर हजुरहरूले अप्लाई गर्न सक्नुहुन्छ है। यसको डिटेल जेडी चाहिँ यस्तो चाहिँ रहेको छ। अब हामी यसमा कसरी अप्लाई गर्ने भन्ने कुरातिर अगाडि बढौँ। अप्लाई गर्नका निम्ति हजुरहरू यहाँ जानुहोला, इन्ट्रेस्टेड क्यान्डिडेट फिल फर्म भनेको छ, फिल the form भनेको छ, यो लिङ्कमा टच गर्नुहोला। त्यो लिङ्कमा टच गरिसके पछाडि हामी यसरी यहाँनिर पुग्छौँ। भ्याकेन्सी अनाउन्समेन्ट भेरियस पोजिसन भनेको यसले दिएको यो डिटेल कुराहरू पढ्नु होला होइन। यसले निर्देशनहरू दिएको छ सबै कुराहरू, कार्यक्रमको अवधि कति वर्ष हुन्छ, तलबको सेवा सुविधा के हुन्छ, कस्तो व्यक्तिहरूले अप्लाई गर्ने भन्ने कुरा सबै दिएको छ। यहाँले डिटेल हेर्नुहोला र यो पढिसकेपछि यसलाई नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसके पछाडि हामी यो पेजमा पुग्छौँ। अब यसले के भनेको छ भने विभिन्न पदको कार्यविवरण हेर्न पऱ्यो भने तल क्लिक गर्नुहोला। अहिले हामीले हेरेको भ्याकेन्सीहरू यदि तपाईँले अप्लाई गर्ने भने चाहिँ नेक्स्ट गर्नुहोला भनेको छ। हामीले अप्लाई गर्छौँ, मैले यसलाई नेक्स्ट गरेँ। त्यसपछि हामी यो पेजमा आइपुग्छौँ। अब हामीले माथि हेरेका पोजिसनमध्ये हामीले केमा अप्लाई गर्ने भन्ने कुरामा टिक लाउनु पऱ्यो। मैले प्रोग्राम अफिसर भनेर यसरी टिक लाएँ, हजुरहरूले पनि लाउनु होला। त्यसपछि तपाईँको एप्लिकेसनको नाम लेख्नुहोला, पर्मानेन्ट एड्रेस, तपाईँको एजुकेसन कति छ भन्ने कुरा लेख्नुहोला होइन। तपाईँको मेजर सब्जेक्ट के हो मैले लेखेँ। यसै गरी मेरो कन्ट्याक्ट नम्बर, इमेल एड्रेसहरू लेखेँ। अनि ड्राइभिङ लाइसेन्स छ भनेर सोधेको छ, मैले यस भने, किन भन्दा यसले भ्याकेन्सीमै ड्राइभिङ लाइसेन्स हुनुपर्छ भनेको छ है। यदि छैन भने चाहिँ हजुरले अप्लाई चाहिँ नगर्नु होला, हामी यसमा सर्टलिस्टेड भइँदैन। यसपछि हामीले यसलाई नेक्स्ट गर्छौँ। अनि सेकेन्ड प्याराग्राफमा चाहिँ हाम्रो यस खण्डमा हजुरहरूले आफ्नो कार्य विवरणहरू के के छ भर्नुपर्ने हुन्छ भनेको छ, जसमा तपाईँले अहिले भर्खर तपाईँसँग टोटल अहिलेसम्म कति वर्षको वर्क एक्सपिरियन्स छ भनेको छ, मैले 9 भने। अनि तपाईँले अहिले भर्खरै गर्दै गरेको अथवा भर्खरै छोडेको अर्गनाइजेसनको नाम भनेको चाहिँ मैले आफ्नो नाम लेखेँ, पोजिसन लेखेँ र त्यहाँ मैले कति वर्ष काम गरेको थिएँ भनेर लेखेँ। त्यसपछि त्योभन्दा अगाडि गरेको अर्गनाइजेसनको नाम, ड्युरेसन र पोजिसन लेखेँ। त्यसै गरी त्योभन्दा पनि अगाडि गरेको अर्गनाइजेसनको नाम, पोजिसन र ड्युरेसन लेखेँ। त्यसपछि तपाईँले लिनुभएका 5वटा अधिकतम ट्रेनिङहरू अल्पविराम प्रयोग गर्दै लेख्नुहोस् भनेको छ। मैले टट अनि काउन्सेलिङ हुनुपर्ने अर्कै भएछ, काउन्सेलिङ, रिपोर्टिङ होइन, रिपोर्ट राइटिङ हुनुपर्ने है यहाँ। यसमा चाहिँ रिपोर्ट त्यो रिपोर्ट राइटिङ, त्यसैपछि कम्युनिटी मोबिलाइजेसन होइन, अलिकति स्पेस भएछ। यसरी हजुरहरूले लिनुभएका ट्रेनिङहरू मिलाएर लेख्नु होला। यो चाहिँ मैले चाहिँ डेमोको लागि मात्रै लेख्दैछु, त्यही भएर सबै कुराहरू प्रपरली यहाँ नमिलेको पनि हुनसक्छ। कम्युनिटी मोबिलाइजेसन यसरी लेख्नु होला। लेखिसके पछाडि यसलाई नेक्स्ट गर्नु होला। हामी नेक्स्टमा पुग्दा यो पेजमा पुग्छौँ। तपाईँको डकुमेन्टेसन अपलोड गर्ने ठाउँ आउँछ यहाँनिर। अब यसमा तपाईँले के गर्न पर्यो त भन्दा निम्नअनुसारका कागजात पत्रहरू अपलोड गर्नुहोस् भनेको छ। कभर लेटर र सिभी दुवै पिडिएफ फर्मेटमा हुँदा राम्रो भनेको छ है। तपाईँले पिडिएफ फर्मेटमा बनाउनु होला, गाह्रो कुरो भएन। Please upload your cover letter upload गर्ने, अनि प्लिज अपलोड your CV यहाँनिर अपलोड गर्ने। जसरी यहाँ कसरी अपलोड गर्ने भन्दा एउटा फाइलमा टच गर्ने, त्यसपछि यहाँ ब्राउजर भन्ने आउँछ, ब्राउजरमा टच गर्ने, अनि तपाईँको सिभी कहाँ छ, अब तपाईँले कहाँ राख्नु भएको छ, मानौँ सिभी अनि सिभी अफ एलपिडी भनेर मैले आफ्नो खोलेँ। यहाँ सिभी अफ एलपिडी भनेर पिडिएफमा छ यो, मैले यसलाई यसरी टच गरिदिएँ होइन, यो चाहिँ आउँदैछ है। यहाँ मेरो अपलोड भयो, यसरी तपाईँको पनि अपलोड हुन्छ। अनि तपाईँले प्लिज अपलोड your CV भयो, त्यसपछि अपलोड your सिटिजनसिपको कपी अपलोड गर्ने, अनि सबै कुराहरू ठिक छ भन्ने इन्स्योर गर्ने र हामीले के गर्ने, सबमिट बटनमा चाहिँ टच गर्ने भन्ने हाम्रो एप्लिकेसन चाहिँ सबमिट हुन्छ। अनि फर्दर अर्गनाइजेसनको क्राइटेरियाभित्र पऱ्यौँ हामी, सर्टलिस्टेडमा पऱ्यौँ भने रिटर्न इक्जामको लागि, इन्टरभ्यूको लागि अर्गनाइजेसनबाट हामीलाई फोन आउँछ अथवा इमेल आउँछ। त्यसपछि हामीले जान्छौँ, रिटर्न इक्जाम दिन्छौँ, इन्टरभ्यू दिन्छौँ र रिटर्न इक्जाम र इन्टरभ्यू राम्रो गऱ्यौँ भने हामी त्यहाँ जब पनि पाउँछौँ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।